जो कुरा गरेर राख्नु भएको छ, 72को संविधानमा सल्लाह सुझाव दिँदाखेरि नेताहरूले मानेन भन्नुभएको छ होइन, अहिले त्यो नमान्ने अवस्था देशमा छ कि छैन?
होइन, अब लडाइँ गरेर भए पनि हामीले जनतालाई सचेत बनाएर जानुपर्छ। त्यसैले यसको उपाय छ, म अहिले अन्तिममा तपाईँलाई यो बताउँछु। अब त्यसो भएदेखि कार्यकारी राष्ट्र प्रमुख भनेर प्रचण्डजी बोलिरहेछन्, उनलाई राष्ट्रपति पनि हुन मन छ, कतिन्जेल सत्तामा बस्छौ, देउता हो तिमी? 7 चोटि ज्योतिषी हेराएर 5 चोटि तिमीहरूले गर्दाखेरि आज देश यहाँ पुग्या हो। त्यसकारण तिम्रा पार्टी ऐतिहासिक पार्टी हुन् र तिम्रा पार्टी जनताले बनाएका पार्टी हुन्। त्यसैले तिमीलाई अधिकार छैन राजा भन्ने, छोड्नुहोस्, होइन भने बढारिनुहुन्छ। त्यहीभित्रका नयाँ पुस्तालाई मेरो समर्थन छ। नयाँ पुस्ता आउनुपर्छ। नयाँ पुस्ता भनेको उमेरले मात्रै भने होइन, दिमागको कारणले। केपी ओलीले जे पढेको छ त्योभन्दा पृथक योगेश भट्टराईले पढेको छ। योगेश भट्टराईभन्दा पृथक त्यो हिजो अस्ति अनेरा सोबीको सचिव भएको दिपेश प्रसाईले पढाएको छ नि त, यहाँ मसँग आएर कुरा गरिरहन्छ, राम्रो विद्वान छ। अनि त्यसलाई दियो भने देश बनाउन सक्छ, योगेशले पनि सक्दैन। त्यही चाहिँ अस्ति अनेरा सोबीमा हार्ने र जित्ने दुइटै यिनीहरूभन्दा त राम्रा शासक हुन्छन् नि त। त्यसकारण यो कुरालाई हामीले हेर्दा यो बिगारेको यिनले हो। राष्ट्र प्रमुखको उनले किन कुरा उठाइराखेको हो? राजा नल्याउने अनि तपाईँको राष्ट्रपति हुने, राष्ट्रपति मिलिट्रीको परमाधिपति, एउटा हातमा मिलिट्रीको पावर अनि अर्को हातमा प्रत्यक्ष जितेर आएको जे पनि गर्न सक्ने, एउटा हातमा राजनीतिक शक्ति, एउटा हातमा मिलिट्री, अनि त्यहाँभन्दा निरङ्कुशको।
मिलिट्री।
तपाईँको त्यो जेनजीको मान्छे पनि त्यही भन्दैछ हेर्नुहोस्। अनि त्यो जेनजीले बदल्छ त। यो अध्ययन गर्नु पर्यो। त्यसकारण राष्ट्र प्रमुखको प्रत्यक्ष निर्वाचन हुनै सक्दैन। यो भनेको देश डिस्ट्रोय गर्नु हो। भारतले चिनले खाने होइन, यही जातिवादको भोलि लडाइँ भएर देश सिद्धिन्छ। अब दोस्रो कुरो हामीले भनिरहेको के हो भने प्रत्यक्ष भने त एउटा भोटको प्रणाली पो हो त। निर्वाचन गरेको पनि डाइरेक्ट र इन्डाइरेक्ट भनेर फरक हुन्छ र अधिकारमा हुँदैन। फरक कसरी हुन्छ? जनताप्रति उत्तरदायी नरहेको, जनताप्रति उत्तरदायी रहेकोले फरक हुन्छ। अहिलेको प्रधानमन्त्री को प्रति उत्तरदायी हुन्छ? संसदप्रति। जनताप्रति उत्तरदायी छ? अनि त्यसले किन गर्छ देशको विकास? ऊ त भुँडीमा हात राखेर नमस्ते गर्दा पनि यसो यसो गरेर हिँड्छ नि त। उसको उत्तरदायित्व त संसदमा छ। संसदले उसलाई ओके गरेसम्म उसलाई कसैले हटाउन सक्छ? त्यसैले जनताले हटाउन सक्ने अधिकार दिने भने जनउत्तरदायी प्रधानमन्त्रीको कन्सेप्ट हो। जनउत्तरदायी प्रधानमन्त्री कसरी बनाउन सकिन्छ? हामीले क्लियर ढाँचा दिएको छ। एक, अब उपरान्त राजनैतिक पार्टीको स्थायी वा पूर्णकालीन सदस्यता निर्वाचन आयोगमा दर्ता हुनुपर्छ। निर्वाचन आयोगमा कुनै विदेशी संस्थाको जासुस व्यक्तिलाई सदस्यता दिन पाइँदैन। त्यो घोषित हुनुपर्छ, निर्वाचन आयोगबाट प्रकाशित हुनुपर्छ त्यो लिस्ट, र त्यहाँ कसैले यो जासुस हो भन्ने चिन्या छ भने उजुर गर्न पाउनुपर्छ। एक, एमालेको मानौँ अर्थात् चाहिँ भोलि तपाईँ र मैले खोल्ने पार्टी होला अरे भनौँ न, त्यो पार्टीको 50,000 कार्यकर्ता रहेछ अनि त्यो 50,000 कार्यकर्ताले पहिला प्रधानमन्त्रीको उम्मेदवार प्रत्यक्ष मतबाट भोट हाल्न पाउनुपर्छ। त्यो भोट पनि के भने निर्वाचन आयोगको पर्यवेक्षणमा जसले 51% ल्याउँछ त्यो प्रधानमन्त्री। अनि त्यति बेला केपी ओली र म एमालेमै रहेछु भने त प्रतिस्पर्धा गर्न पाउने भयो नि त। विचारले मैले पनि भाषण गर्छु कार्यकर्तालाई, उनले पनि हो। त्यति बेला पनि जिते भने 7 चोटि हुन्न, आपत्ति भएन। तर टीका लाएर 7 चोटि प्रधानमन्त्री हुने पाइँदैन। यद्यपि 75 वर्षका बुढालाई कुट्ने कुरो गलत हो भन्छु म, ओके। अनि यो गर्दाखेरि पहिलोचोटि कहाँबाट नियन्त्रण गरियो? सदस्यबाट। दोस्रोचोटि कहाँबाट नियन्त्रण गरियो? उम्मेदवारीबाट, प्रत्यक्ष रूपमा निर्वाचन गर्ने कार्यकर्ताबाट। अब नेपालको भू राजनीतिलाई हेर्दा सार्वभौम नेपालको राज्य सत्तासँग सम्बन्धित 5वटा मन्त्रालय छन्। एक, परराष्ट्र मन्त्रालय, सबैभन्दा महत्त्वपूर्ण मन्त्रालय। दुई, गृह मन्त्रालय, आन्तरिक सुरक्षा। तीन, अर्थ मन्त्रालय, नेचुरल रिसोर्सको प्रोटेक्सन गर्ने मन्त्रालय। चार, संविधानको प्रोटेक्सन गर्ने कानुन मन्त्रालय र देशको बोर्डर सुरक्षा गर्ने रक्षा मन्त्रालय। यो 5जना मान्छेहरू प्रधानमन्त्रीको त्यो उम्मेदवारले विज्ञहरूबाट टिप्छ र सामूहिक निर्वाचन गर्छ। त्यसैले प्रधानमन्त्रीलाई नै भोट हाल्ने हो मान्छेले, तर प्रधानमन्त्री एउटालाई हेरेर होइन, उसको टिमलाई हेरेर मान्छेले भोट हाल्छ। तर त्यो भोट चाहिँ पार्टीको चिन्हमा हुन्छ, व्यक्तिको नाममा हुँदैन। यो भइसकेपछि कुनै देशले किन्न सक्दैन।
त्यसकारण नेपालमा राजनैतिक स्थायित्व हुन्छ। यो सामूहिक नेतृत्वबाट आएको सरकारले मात्रै जनताप्रति उत्तरदायी हुन्छ र जनताको विकास गर्छ। टावर बनाउँदैन त्यसले ठुल्ठुला, त्यसले उद्योग बनाउँछ, उद्योग बनाएर रोजगारी दिन्छ। ओके, अनि जनताले भोट पनि मामा भनेर हाल्दैन। को चाहिँ कानुन मन्त्री ल्यायो? उदाहरणको लागि अब उदाहरणको लागि भनौँ न, युवराज संग्रौला त मास्टर हो, पत्याएन अरे दुनियाँले, तर ठुल्ठुलो धन कमाउने वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ नि त, उहाँहरूलाई राखेपछि त जित्ला नि त। यसलाई उल्टो बुझ्नुहोस् है, बुझ्न चाहिँ फेरि। भनेपछि कस्तो परराष्ट्र मन्त्री टिप्नुभयो? उदाहरणको लागि भनौँ न, अन्तर्राष्ट्रिय सम्बन्धमा PhD गरेर थुप्रै किताब लेखेर विचार दिएर अमेरिकादेखि ब्रिटिसहरूले समेत कोट गर्ने एउटा नेपालको अन्तर्राष्ट्रिय विद छ भने, अनि अर्को चाहिँ भान्जो परराष्ट्र मन्त्री बनाएको वा साली बनाएको छ भने मान्छेले भोट कसलाई दिएला? त्यो सालीलाई परराष्ट्र मन्त्री बनाउने प्रधानमन्त्रीलाई भोट हाल्ला कि यो अन्तर्राष्ट्रिय विज्ञलाई बनाउनेलाई हाल्ला? स्वाभाविक रूपमा मान्छेले त्यसरी चुन्छ र त्यो प्रधानमन्त्रीलाई महाअभियोग लगाउने प्रक्रिया राख्न सकिन्छ र त्यो प्रधानमन्त्रीलाई उसले जुन एउटा चाहिँ मत प्राप्त गर्छ त्यो देशभरि प्राप्त गरेको यदि 30 लाख मत उसको हो भने त्यसको 10% मत जनताले सङ्कलन गरेर यो प्रधानमन्त्रीलाई हटाइपाउँ भनेर संसदमा उजुरी गर्न पाउने र त्यो उजुरीलाई त्यहाँको न्यायिक समितिले छानबिन गर्दा त्यो प्रधानमन्त्रीले त्यो तपाईँको भ्रष्टाचार गरेको वा अनियमितता वा पावरको दुरुपयोग गरेको, शक्तिको दुरुपयोग गरेको छ भने त्यसको विरुद्धमा महाअभियोग लाग्ने र प्रत्यारोपण हुने पनि व्यवस्था गर्यो भने जनउत्तरदायी हुन्छ। यसै गरी हामीले प्रदेश, स्थानीय तह सबै डिजाइन गरेका छौँ,
राजनीतिक अस्थिरताको समाधान
समाप्ति हुन्छ र नागरिक देशमा बस्छ र विदेशीले हामीलाई खेल्दैन। र
हाम्रो नागरिक सचेतनामा कमजोरी छ भन्ने पनि सुनिन्छ। यो अवस्था बुझ्दा
यो एक्ज्याक्टली तपाईँले भन्नुभएको कुरा ठिक हो। त्यो नागरिक अचेतनता इन्टेन्सनल्ली विदेशीहरूले, खास गरी पश्चिमा शक्तिहरूले बनाएको हो। त्यो कहिले भन्दाखेरि 2028 सालको शिक्षा पद्धतिबाट। हिजो अस्तिसम्म तपाईँको सर्वोच्च अदालतले एउटा निर्णय गर्नु नभन्दासम्म स्कुलमा नेपाली बोल्दा जरिमाना गर्ने चलन थियो, ओके, प्राइभेट स्कुलमा।
प्राइभेट स्कुलमा।
अब अर्को स्कुलमा त धनीका छोराछोरी पढ्दै पढ्दैनन् नि, त्यहाँ त सबै त्यहाँ पढ्ने हो नि त। अनि नेपाली बोल्दा सजाय गर्ने देश आफ्नो राष्ट्रिय भाषा तपाईँको बोल्दाखेरि तपाईँको सजाय गर्ने देशमा कस्तो नागरिक बन्छ? यो बनाइएको हो, तपाईँ हाम्रो दिमाग भुटिएको हो। अनि प्रचार के गराइँदैछ अहिले? नेपाल संसारमा सबैभन्दा बौद्धिक क्षमता कमजोर भएको, इन्टेलिजेन्समा नेपाल सबैभन्दा कमजोर, आइक्यू कमजोर भएको देश उनीहरूले नै बनाए र नेपाललाई फेल स्टेट बनाउन चाहन्छन्। नेपाललाई फेल स्टेट बनाएपछि यहाँ चाहिँ विदेशीहरू बस्न चाहन्छन् र हाम्रो पानी, हाम्रो लाइम स्टोन, हाम्रो पेट्रोल, हाम्रो युरेनियम आफ्ना खुसले प्रयोग गर्न चाहन्छन्। र यस्ताका पछाडि कुद्ने कथित विद्वानहरू जो विदेशमा पढेर आएको हुङ्कार दिएर हामी जस्तालाई अपमान गर्छन्, यिनले शासन चलाउन खोज्दैछन् र नेपाली जनता, नेपाली युवा, नेपाली जेनजी यस्तैका पछाडि कुद्यौ भने बाँदरको जति इज्जत पनि भोलि दिनेवाला छैन। त्यसैले बुझ्नु आवश्यक छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद, तपाईँले पनि धेरै कुरा राख्नुभयो, कुरा बोल्न पाइयो। रियालिटी यही हो। म एउटा सन्देश के दिन चाहन्छु भने कसैका बाबुले यो देश खान पनि सक्दैन, तोड्न पनि सक्दैन। तर अब बौद्धिकहरूले, प्राध्यापकहरूले, वकिलहरूले, डाक्टरहरूले, इन्जिनियरहरूले, पत्रकारहरूले अर्थात् समस्त बौद्धिकहरूले बाहिर आएर देशलाई बोकेर अगाडि जानुपर्छ, ली क्वान युले गरे जस्तो, तब देश बन्छ। राजनीति गरेर धन कमाउने, सत्तामा बसेर ताकत प्रयोग गर्ने अनि त्यसपछि सत्तामा बसेर धन कमाउने मान्छेलाई अब सत्तामा आउन दिनु हुँदैन र देशभित्र बसेर सङ्घर्ष गरेको व्यक्तिलाई प्रधानमन्त्री बनाउनुपर्छ। मौका परे बेला विदेश, ताक परे तिवारी, नत्र गोतामे भन्ने उल्लेख छ नि। बस्ने बेलामा अन्त कमाउने अनि प्रधानमन्त्री हुन यहाँ आउने कुरा स्वीकार्य हुनु हुँदैन। नमस्ते।